नमस्कार सबैजनालाई। आज हामी यो भिडियोमा अहिले भइरहेको साफ फुटसल च्याम्पियनसिप 2026 को बारेमा कुरा गर्नेछौँ। यसको केही बारेमा चर्चा गरी खेल हुने समयहरू पनि भन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुनेछ। अहिले नेपाली टोली साफ फुटसल च्याम्पियनसिप 2026 प्रतियोगिता खेल्नका लागि थाइल्यान्ड पुगेका छन्। महिला र पुरुषतर्फका दुवै टिम यो प्रतियोगितामा खेल्न गएका छन्। साफ फुटसल च्याम्पियनसिप दक्षिण एसियाली फुटबल महासङ्घ साफद्वारा आयोजित दक्षिण एसियाली राष्ट्रिय टोलीको लागि योजनाबद्ध फुटसल प्रतियोगिता हो। यो दक्षिण एसियाली राष्ट्रको लागि विशेष रूपमा आयोजन गरिएको पहिलो फुटसल प्रतियोगिता पनि हुनेछ। यो प्रतियोगिता चाहिँ पहिलोचोटि यो वर्षदेखि नै सुरु हुन लागेको हो, जुन प्रतियोगिता चाहिँ आजदेखि सुरु भएको छ, जनवरी 13, 2026देखि। फुटसल च्याम्पियनसिपको सिर्जना पहिलोपटक मे 2025मा साफ अधिकारीहरूले पुष्टि गरेका थिए, जसमा सबै सदस्य सङ्घहरूलाई योजनाको बारेमा सूचित गरिएको थियो। यो प्रतियोगिता दक्षिण एसियाली फुटसल टोलीहरूलाई ठुलो एक्सपोजर प्रदान गर्ने उद्देश्यले गरिएको हो, जसले अहिलेसम्म एएफसी अन्तर्गत महादेशीय प्रतियोगिताहरूमा मात्र प्रतिस्पर्धा गरेका छन्। यसअघि साफ सदस्यहरूले एएफसी फुटसल प्रतियोगिताहरूमा छिटपुट रूपमा भाग लिएको थियो, तर धेरै सफल भने कुनै पनि साफ राष्ट्रका टोलीहरूले पाएको थिएन। यो प्रतियोगितामा 7 देशले भाग लिनेछन्। भाग लिने देशहरू बङ्गलादेश, भुटान, इन्डिया, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्का रहेको छ। यो सबै खेलहरू थाइल्यान्डमा हुनेछ। अब यो प्रतियोगिताको पहिलो संस्करणको विजेता भने हेर्न बाँकी नै छ। हाम्रो नेपाली टोलीहरूलाई पनि शुभकामना छ। आज एउटा खेल भइसकेको छ वुमेन्स टिमको श्रीलङ्कासँग, जुन खेल चाहिँ 2-2 को बराबरीमा सम्पन्न भएको छ। अब हुने खेलहरूको बारेमा हेरौँ है त। कुरा गरौँ वुमेन्स टिमको खेल कहिले र कतिखेर हुन्छ भनेर। यो प्रतियोगितामा जतिवटा टिम आएको छ, त्यो सबै टिमसँग नेपाली टोलीले खेल खेल्नेछ। पहिलो खेल श्रीलङ्कासँग जनवरी 13, 2026मा खेल्नेछ, जुन खेल चाहिँ आज भइसकेको छ। अब दोस्रो खेल माल्दिभसँग जनवरी 15मा हुनेछ। खेल सुरु हुने समय भने 3:45 पिएममा रहेको छ। तेस्रो खेल इन्डियासँग जनवरी 17मा 3:45 पिएममा हुनेछ। यो सबै खेलहरू हुने समय तालिका स्क्रिनमा देखाइदिनेछु, हेर्नुहोला। अहिले म सरासरी भनिदिनेछु। चौथो खेल बङ्गलादेशसँग जनवरी 19 12:45 पिएममा हुनेछ। पाँचौँ खेल पाकिस्तानसँग 3:45 पिएम जनवरी 21मा हुनेछ। छैटौँ खेल भुटानसँग जनवरी 25मा 6:45 पिएममा हुनेछ। अब कुरा गरौँ म्यान्स टिमको समय तालिकाको बारेमा। म्यान्स टिमले पनि सहभागी भएको सबै टिमसँग खेल खेल्नेछ, जुन खेलहरू पहिलो खेल श्रीलङ्कासँग जनवरी 16मा 12:45 पिएममा हुनेछ। दोस्रो खेल इन्डियासँग जनवरी 18 12:45 पिएममै हुनेछ। तेस्रो खेल पाकिस्तानसँग जनवरी 20 12:45 पिएममा हुनेछ। म सरासर भनिदिन्छु, तपाईँहरूले राम्ररी बुझ्नको लागि स्क्रिनमा हेर्नुहोला है त। चौथो खेल माल्दिभसँग जनवरी 22 12:45 पिएममा हुनेछ। पाँचौँ खेल बङ्गलादेशसँग जनवरी 24 12:45 पिएममा हुनेछ। छैटौँ खेल भुटानसँग जनवरी 26 12:45 पिएममा हुनेछ। यो सबै खेल युट्युबमै लाइभ प्रसारण हुनेछ, तपाईँहरूले फ्रीमा हेर्न सक्नुहुनेछ। लाइभ प्रसारण हुने युट्युबको नाम चाहिँ स्पोर्ट्स वर्क युट्युब च्यानल रहेको छ। तपाईँहरूले यो गेमहरू नछुटाइकन हेर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। फेरि पनि नेपाली फुटबलको नयाँ नयाँ अपडेटहरू ल्याउने बाचाको सहित बिदा हुन चाहन्छु। धन्यवाद।